हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यो भिडियोमा म फेरि तपाईहरु सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर र आजको यो भिडियोमा चाहिँ धेरै पछि माल्टाबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। यदि तपाईहरु पनि माल्टा जान चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यो भिडियोमा चाहिँ हामीहरू जान्नेछौँ कि माल्टा कसरी जाने र यो डिमान्ड कुन मेनपावरमा आएको छ, कुन कुन पदको लागि आएको छ र यसमा के के कुराहरूको रिक्वायरमेन्ट रहेको छ, त्यसरी कसरी तपाईहरु अनलाइनबाट नै एप्लाई गर्न सक्नुहुनेछ त्यसको बारेमा पनि आजको यो भिडियोमा म तपाईलाई डिटेलमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब सुरु गरौँ आजको यो भिडियोलाई। माल्टाबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ जसमा यसको लट नम्बर चाहिँ 300799 रहेको छ भने यसमा टोटल गरेर चाहिँ 6वटा पदको लागि यसमा डिमान्ड रहेको छ। फर्स्ट नम्बरमा रहेको छ सेफको लागि। सेफमा चाहिँ तपाईहरुको 3 जना पुरुष 3 जना महिला गरेर टोटल चाहिँ 6 जनाको लागि यो माग रहेको छ भने यसमा चाहिँ तपाईहरुको बेसिक स्यालेरी चाहिँ 1,51,560 रुपैयाँ तपाईहरुको स्यालेरी रहेको छ। त्यसै दोस्रो नम्बरमा चाहिँ डेमी सेफको लागि रहेको छ जसमा 3 जना पुरुष 3 जना महिला गरेर 6 जनाको लागि यो पनि माग रहेको छ जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 1,66,710 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसै तेस्रो नम्बरमा चाहिँ सेफको लागि रहेको छ। सेफमा चाहिँ तपाईहरुको 9 जना पुरुष 9 जना महिला गरेर टोटल 18 जनाको लागि यो माग रहेको छ जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 1,66,710 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसै 4 नम्बरमा चाहिँ बारटेन्डर्सको लागि रहेको छ जो कि 3 जना पुरुष 4 जना महिला गरेर टोटल 7 जनाको लागि यो माग रहेको छ जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 1,40,190 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसरी 5 नम्बरमा चाहिँ वेटरको लागि रहेको छ। वेटरमा चाहिँ तपाईहरुको 15 जना पुरुष र 5 जना महिला गरेर टोटल चाहिँ 20 जनाको लागि यो माग रहेको छ जसमा तपाईहरुको स्यालेरी चाहिँ 1,51,560 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसरी 6 नम्बरमा चाहिँ हाउसकिपिङको लागि रहेको छ। हाउसकिपिङमा चाहिँ तपाईहरुको 15 जना पुरुष 15 जना महिला गरेर टोटल 30 जनाको लागि यो माग रहेको छ जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 1,40,190 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईहरुले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईले 8 घण्टा काम गर्नुपर्ने हुन्छ भने हप्ता 5 दिन 2 दिन चाहिँ तपाईहरुको बिदा हुनेछ। त्यसरी यसमा कम्पनी वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन, वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ र खाने बस्ने सुविधाको लागि पनि यसमा भनिएको छैन। अन्तर्वार्तामा चाहिँ तपाईलाई थाहा हुनेछ यसको बारेमा चाहिँ। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ अनि मात्रै तपाईहरु छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानको लागि कति लागत लाग्छ, त्यसरी यसको अन्तर्वार्ता कहिले होला र साथै यसमा के के कुराहरूको रिक्वायरमेन्ट छ त्यसको बारेमा कुरा गर्ने हो भने चाहिँ यसको अन्तर्वार्ता चाहिँ तपाईहरुको जेठ 9 गते रहेको छ जो कि मे 23 मा। र यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ रिक्वायरमेन्टको रहेको छ जो कि यसमा चाहिँ तपाईहरुले जति पनि यो पद रहेको छ सबै स्किल्ड मेन पावरको लागि रहेको छ। यदि तपाईहरुलाई यो मध्ये कुनै पनि काम आउँछ भने चाहिँ तपाईहरु यसको लागि एप्लाई गर्न सक्नुहुनेछ। र एउटा कुरा चाहिँ यो चाहिँ स्किल्ड मेन पावरको लागि भएको कारणले चाहिँ यसमा अन्तर्वार्ता हुनेछ। तपाईहरु अन्तर्वार्तामा र स्किल पास भएपछि स्किल टेस्टमा पास भइसकेपछि मात्रै चाहिँ तपाईहरु यसमा जान पाउनुहुनेछ। स्किल टेस्ट पनि हुनेछ, अन्तर्वार्ता सहित स्किल टेस्ट पनि यसको रहेको छ अनि मात्रै तपाईहरु जान सक्नुहुनेछ। त्यसरी लागतको बारेमा चाहिँ यसमा भनिएको छैन। लागतको लागि चाहिँ तपाईले मेन पावरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ त। यो मेन पावरको नाम चाहिँ GCD world wide private limited रहेको छ जसको मोबाइल नम्बर पनि तपाईले स्क्रिनमा हेर्न सक्नुहुनेछ भने यो चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त इजाजत पत्र लिएको मेन पावर रहेको छ। त्यसरी एउटा सानो डिस्क्लेमर, यदि तपाईहरु कुनै पनि मेन पावरमा हाम्रो भिडियो हेरेर जानुहुन्छ भने चाहिँ तपाईहरुले अलि सतर्कता अपनाएर या त कुनै पनि मेन पावरलाई पैसाको मामलामा चाहिँ अलि होसियार भएर काम गर्नुहोला, किनकि हामीले चाहिँ कुनै पनि मेन पावरलाई चाहिँ पर्सनली चिनेको मेन पावर चाहिँ हुँदैन। यो चाहिँ हामीले गभर्नमेन्ट वेबसाइटबाट लिएको डिमान्ड मात्र हो। जो पनि डिमान्ड आउँछ त्यसको बारेमा हामीले इन्फर्मेसन पाउँछौँ र त्यसको लागि चाहिँ हामीले तपाईहरुको लागि अपडेट दिनको लागि कि यो डिमान्ड यो मेन पावरमा आएको छ भनेर अपडेट दिनको लागि मात्र रहेको छ। र हामीले कुनै मेन पावरबाट पैसा लिएको पनि छैनौँ र कुनै मेन पावरसँग हाम्रो लिङ्क पनि छैन। यदि तपाईहरु कुनै पनि मेन पावरमा जाँदै हुनुहुन्छ भने चाहिँ अलि सोच विचार गरेर र साथै एउटा कुरा चाहिँ तपाईहरुले पैसाको मामलामा चाहिँ अलि सतर्कता अपनाएर र साथै सोच विचार गरेर मात्रै दिनुहोला। I hope तपाईहरुलाई यो भिडियो मन परेको होला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। यदि तपाईहरु यसलाई अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ यदि तपाईहरु पनि अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ सबभन्दा पहिले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला।
र साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै भिडियो हेर्नको लागि। अब त्यसको लागि चाहिँ तपाईँले जुन भिडियो हेर्नुहुन्छ त्यसको टाइटलमा एकचोटि क्लिक गरिदिनु होला। त्यसपछि यहाँ मोर भन्ने अप्सन आउनेछ, मोरमा क्लिक गर्नुहोला। मोरमा क्लिक गरिसकेपछि यहाँनिर वेबसाइट लिङ्क भनेर आउनेछ, सिम्पल त्यसमा एकचोटि क्लिक गरिदिनु होला। सिम्पल त्यसपछि तपाईँहरू यस्तो अप्सनमा आउनुहुनेछ। सिम्पली तपाईँले यहाँनिर अनलाइन जब्स लेखेको छ, त्यसमा एकचोटि क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो अप्सनहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। अब तपाईँले फर्स्टमा तपाईँहरूले यहाँनिर माल्टा भन्ने अप्सन पाउनुहुनेछ। या त तपाईँले डाइरेक्ट सर्च पनि गर्न सक्नुहुन्छ, या त तपाईँहरूले यहाँनिर अप्सनहरू छन् त्यसमा क्लिक गर्न सक्नुहुनेछ। म डाइरेक्ट यहाँनिर माल्टा भनेर पोस्टमा क्लिक गरिदिन्छु। यस्तै गरी तपाईँहरूले पनि क्लिक गर्नुपर्ने हुन्छ र अलि तल जानुहुन्छ भने चाहिँ गेट अ फर्मको ठाउँमा चाहिँ तपाईँहरूलाई एप्लाई नाउको बटन आउनेछ। सिम्पल त्यसमा क्लिक गरेपछि तपाईँहरू रिडाइरेक्ट हुनुहुनेछ अर्को वेबसाइटमा। फेरि एकचोटि तपाईँहरू ब्याक आउनुपर्ने हुन्छ। ब्याक आइसकेपछि सिम्पली यहाँनिर गेट अ फर्म भन्ने अप्सन आउनेछ। गेट फर्मको अप्सनमा एकचोटि क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि तपाईँले यो सबै डिटेल्सहरू भर्नुपर्ने हुन्छ, किनकि यो चाहिँ तपाईँहरूको लागि युरोपको लागि यो डिमान्ड भएको कारणले चाहिँ यसमा चाहिँ तपाईँले आफ्नो सिभी जस्तै यसमा डिटेलहरू भर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि म यहाँनिर सबै डिटेलहरू भरेर देखाउँछु, तपाईँहरूले पनि त्यस्तै गरी भर्नुहोला। जस्तो कि यहाँनिर फर्स्ट नेम दिनुहोला, त्यसपछि यहाँनिर तपाईँहरूको एज दिनुहोला र त्यसपछि यहाँनिर जेन्डर सिलेक्ट गर्नुहोला। त्यसै गरी यहाँनिर तपाईँले आफ्नो इमेल आइडी दिनुहोला, त्यसपछि यहाँनिर तपाईँले मोबाइल नम्बर दिइदिनु होला। म इक्जाम्पलको लागि एउटा मोबाइल नम्बर राखिदिन्छु। त्यसपछि क्वालिफिकेसन के के छ त्यो राखिदिनु होला। त्यसपछि यहाँनिर स्किल के के छ त त्यो राखिदिनु होला। एजुकेसन क्वालिफिकेसनमा तपाईँहरू आफ्नो एजुकेसन राख्नुहोला भने यहाँनिर स्किलमा चाहिँ तपाईँलाई एजुकेसन रिलेटेड नभएर अदर्स तपाईँलाई के के स्किल आउँछ त्यो लेखिदिनु होला। जस्तै कुक हुनुहुन्छ भने कुक लेखिदिनु होला, इलेक्ट्रिसियन हुनुहुन्छ भने इलेक्ट्रिसियन लेखिदिनु होला। म इक्जाम्पलको लागि कुक लेखिदिन्छु। त्यसपछि कति वर्षको एक्सपिरियन्स छ त्यहाँनिर लेख्नुपर्ने हुन्छ। जस्तो कि 5 वर्षको म लेखिदिन्छु र सबमिटमा क्लिक गरिदिन्छु। त्यसपछि तपाईँले के गर्नुपर्ने छ, यहाँनिर डियर हायरिङदेखि सिम्पल तपाईँले यहाँनिर आफ्नो नामसम्म यहाँनिर कपी गर्नुपर्ने हुन्छ। त्यसपछि कपी एप्लिकेसनमा एकचोटि क्लिक गरिदिनु होला। त्यसपछि इमेल नाउको बटनमा एकचोटि क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरेपछि यहाँनिर एकछिन तपाईँले वेट गर्नुपर्ने हुन्छ र अटोमेटिक यहाँनिर एउटा मेल आइडी आउनेछ। अब तपाईँले सब्जेक्टमा चाहिँ जब एप्लिकेसन लेख्नुपर्ने हुन्छ। जब एप्लिकेसन लेखिसकेपछि कम्पोज इमेलमा चाहिँ तपाईँले जुन कपी गर्नुभएको थियो त्यो पेस्ट गरिदिनु होला र सेन्डमा एकचोटि क्लिक गरिदिनु होला। सेन्डमा क्लिक गरेपछि तपाईँ फेरि यस्तो अप्सनमा पुग्नुहुनेछ र सबमिटमा एकचोटि क्लिक गरिदिनुहोस्, कपी एप्लिकेसनमा फेरि एकचोटि क्लिक गरिदिनुहोस् र कल नाउमा एकचोटि क्लिक गरिदिनु होला। त्यसपछि तपाईँहरू डायलर प्याडमा ओपन हुनेछ, तपाईँहरूको डायलर प्याड ओपन हुनेछ र एउटा नम्बर तपाईँले त्यहाँनिर देख्न सक्नुहुनेछ। अब तपाईँले के गर्नुपर्ने छ, सिम्पली यो नम्बरमा कल गर्नुहोला। कल गरेर तपाईँले मैले चाहिँ इमेलमा चाहिँ सबै डिटेलहरू पठाइदिएको छु, एप्लाई गरिदिनुहोस् भन्नुहोला र एप्लाई गरिसकेपछि चाहिँ तपाईँले सिधै डाइरेक्ट अन्तर्वार्ताको लागि जानुपर्ने हुन्छ। I hope तपाईँलाई यो भिडियो मन परेको होला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र साथै यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.